हाम्रो शन्दिप दाई उपस्थित भइसक्नु भएको छ, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र उत्तम केसी दाई पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। आज हाम्रो मनको शतिल टेली श्रृङ्खलाको।
विक्रमलाई फेरि हार्दिक बधाई र जय होस्। Thank you very much. सबैलाई नमस्कार। विक्रम भाइले जब मलाई यो कार्यक्रमको बारेमा भन्नुभयो कि उहाँले आफ्नै परिश्रमले एउटा टेलिसिरियल हैन निर्माण गर्नुभएको छ मनको शतिल भनेर। यो मनको शतिल भन्ने उहाँले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको टेलिसिरियलले हेर्ने सम्पूर्ण दर्शकको मनमा शीतलता लिएर आओस्, यसलाई हेरिरहन मन लागोस्, यसैको बारेमा कुरा गरिरहन मन लागोस्। विक्रम भाइ मसँग विगत धेरै वर्षदेखि जुट्नु भएको छ। त्यसकारण म विक्रमका प्रत्येक पाइलाहरूले सफलता चुमोस् र उसको पाइलामाथि विश्वास गर्ने जमात बढ्दै जाओस्। उसले सिर्जना गरेका प्रत्येक सिर्जनाहरूबाट मानिसहरू मनोरञ्जित मात्रै होइन, त्यसबाट एकदमै अपनत्वको भावना विकास हुँदै जाओस्। यो सिरियल जस्तो नाम राखिएको छ मनको शतिल, जुन चाहिँ गुम्बा इन्टरटेनमेन्टबाट आउँछ। सम्पूर्ण महानुभावहरूले यसलाई हेरिदिनु होला। यहाँ जति पनि उपस्थित हुनुभएको छ, सुरुवात यहीँबाट हुनुपर्छ। त्यसकारण सबैले हेर्नुहोस्, सबैलाई हेर्न आग्रह गर्नुहोला। किन भन्दाखेरि बनिसकेको चिज बनिसकेको जानकारी दिन पनि जरुरी छ। त्यसकारण तपाईँहरूले यसलाई प्रचार प्रसार गर्नको निमित्त ठुलो मेहनत गर्नुहोला। र यति भन्दै म विक्रमका सम्पूर्ण कलाकारिताका कदमहरूप्रति मेरो सम्मान जनाउँदै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। म साँच्चीकै व्यस्त भएर, व्यस्त भएको जस्तो गरेर होइन, किन भन्दाखेरि कतिपय कार्यक्रममा आउने बित्तिकै जान्छन् होइन। अहिले प्लाजामा सबैजना कुरी नै रहनु भएको छ। फेरि मेरो छोरीलाई मैले पिक गरेर लिएर जानु पनि छ, यो फेरि कुरा पनि बुझाइदिउँ। त्यसकारण विक्रम मसँग what the flop चाहिँ धेरै वर्ष खेल्यो।
सबैभन्दा मुख्य कुरा मनमा शीतल हुनु पऱ्यो क्या हामीलाई। हामीले जे जति जस्तो दौडेर जहाँ दौडे पनि जे गरे पनि हाम्रो मनमा शीतल छैन भने केही कुराको सफलता पाइँदैन। त्यही भएर मनको शीतल होस् सबैलाई। निर्माता, निर्देशक, प्राविधिक मित्रहरू, खेल्ने कलाकार साथीहरू सबैलाई मनको भित्रैदेखि शीतल हुने शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण यहाँ आउनुभएका अतिथिजनहरूले अब जे होस् यति गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हजुरहरूको माया, साथ र सपोर्ट पायो भनेदेखि अझै हामी अघि बढ्नेछौँ। त्यसैले गर्दाखेरि आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। त्यसैले हजुरहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। नमस्कार।
एउटा पारिवारिक कथावस्तुमा आधारित मनको शतिल जुन क्रिएसन गर्ने टिम, त्यसै गरी कथा लेखक निर्देशक टिम र यो सिरियललाई अगाडि बढाउनलाई जति लागि पर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै टेली सिरियल बनाउन त्यति सजिलो छैन। पछिल्लो समयमा धेरै धेरै कुराहरूमा ख्याल गर्दै, धेरै कथावस्तुमा ख्याल गर्दै, त्यसै गरी हरेक एक एक चाली चाली बनाउनु पर्ने अवस्थामा अहिले यो पछिल्लो समयमा कम्पिटिसन को जमाना एकदम हाई भएको बेलामा उहाँहरू लागि पर्नुभएको छ। यो यतिको बेलामा पनि यसरी लागि पर्नु भनेको सानोतिनो कुरा होइन, यो धेरै कठिनाइ अवस्थै हो अहिलेको पछिल्लो समयको अवस्था हेर्ने हो भने। र अहिले पनि के गर्छु, यो क्षेत्रको लागि के गर्छु भनेर एउटा जोस, एउटा जाँगर लिएर त्यसै गरी हरेक कुरालाई सामना गर्दै अघि बढ्ने सम्पूर्ण टिम, कलाकार लगायत त्यसको टेक्निसियन पार्टदेखि लिएर क्यामेरा डिपार्ट हरेक सम्पूर्ण टिमलाई बधाई तथा धेरै धेरै शुभकामना।
मनको शतिल सिरियल पनि मनको शतिल जस्तै रहेछ है। अब हाम्रो आरके भाइ अनि हाम्रो विक्रम लामा भाइ, अरू को को हुनुहुन्छ हाम्रो।
सिरियल हामीले हेऱ्यौँ, यो टाइटल कथावस्तु असाध्यै राम्रो छ, समेट्न खोजेको कुराहरू पहिलो भागबाटै राम्रो देखिएको छ, सुरुवाती एकदम राम्रो देखिएको छ। यसमा जोडिएका सम्पूर्ण कलाकार र प्राविधिक पक्षहरू सबैलाई धन्यवाद र यो सिरियलले सयौँ भाग पार गरोस्, यसको शुभकामना दिन चाहन्छु।
निर्माण गर्ने हाम्रो आरके गुम्बा सर, निर्देशक हाम्रो विक्रम लामा भतेज लगायत सम्पूर्ण यस टेली चलचित्रका कलाकारहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुरको तर्फदेखि धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसलाई सबैले हेरिदिएर मन पराइदिनु होला र यसमा हामीले गर्नुपर्ने चाहिँ लाइक, सेयर, कमेन्ट सबैले सक्दो गर्नु हामी गरौँ भन्ने लाग्छ।
धेरै राम्रो छ सिरियल। अहिले जुन पहिलो भाग हेरे अनुसार यो सिरियलले केही न केही गर्छ मनको शीतलले, मलाई ठुलो आशा छ। हामीले पनि गर्न सक्ने साथ सपोर्ट धेरै नै हुनेछ। हामी मेरो बागमती प्रदेशको उपाध्यक्षको तर्फबाट हामीले गर्न सकेको साथ सहयोग हजुरहरूलाई हरेक पल हुनेछ।
मैले साँच्चीकै भन्नुपर्दाखेरि मनको शतिल आफैमा एकदमै राम्रो नाम, मलाई काहीँ नजुधेको नाम, एकदम राम्रो नाम लाग्यो। सबै कलाकारको अभिनय पनि साह्रै राम्रो लाग्यो। सबैभन्दा मलाई मन परेको दुईवटा कुरा छ। त्यो दुईवटा कुरा चाहिँ के होला भन्नुहुन्छ भने एउटा चाहिँ हाम्रो राकेश भाइले बोकेको झन्डा नै हो, अघि भगवान दाइले भने जस्तै। अर्को भनेको चाहिँ त्यहाँको भ्यू असाध्यै मन पर्यो मलाई, धेरै राम्रो लोकेसन हेर्नुभएछ। मलाई चाहिँ एकदमै यो सिरियलले चाहिँ एकदमै पिकअप लिन्छ भन्ने पूर्ण विश्वास छ म मेरो आफ्नो व्यक्तिगत धारणाबाट चाहिँ।
पनि धेरै दुःख सङ्घर्ष गरेर एकदम डिरेक्सनमा अनि त्यसै गरी लेखनमा त्यस्तो मेहनत गर्नुभएको छ। भोलिको दिनमा अझै योभन्दा राम्रो हुँदै जाओस्। हाम्रो विक्रम सरलाई पनि शुभकामना र सम्पूर्ण मनको शतिल इन्टायर टिमलाई मेरो तर्फबाट हार्दिक शुभकामना।
मनको शीतल